धेरै पछि यतिको राम्रो नेपाली मुभी लभ स्टोरी जनरमा हेर्न पाएको, कति मोमेन्ट्सहरू अहिले पनि दिमागमा घुमिरहेछ।
I love the film. I think अब नेपालमा कस्तो खाले फिल्म चल्छ भनेर प्रिडिक्ट गर्नै गाह्रो छ क्या। अब यतिको it's a simple love story, अब यो फिल्म पनि चलेन भने नेपालमा के चल्छ भनेर सोध्ने बेला आउँछ जस्तो लाग्यो मलाई।
केही समय अगाडि चलेको गसिप चलेको व्यक्तिसँगै आउनु भएको रहेछ, उहाँ लजाएर पछाडि बस्नुभयो, उहाँलाई अगाडि बोलाउनु मिल्छ?
यो गसिप कहाँबाट आयो मलाई पनि थाहा छैन।
गसिपले असर गर्यो नि हुन्छ नि, अब जो सोधिरहेको हुन्छ मान्छेले, अनि त्यही हो, we just good friends, म त्यही नै भनिरहेको हुन्छु सधैँ।
नरेशजीले एकदमै डिटेलमा काम गर्नुभएको छ हरेक चिज, अनि भिएफएक्सको जुन पात्र युज गरिएको छ एउटा, त्यसलाई सायद राक्षसको रूप दिनुभएको छ उहाँले, र जसले चाहिँ केटीको क्यारेक्टरलाई अझै धेरै हुन्छ नि ह्युज डेफिनेसन दिएको छ, त्यो मलाई एकदमै राम्रो लाग्यो।
एक्सपेक्टेसन नेपाली अब यहाँको टेक्निकली अलिकति त्यो लेभलमा हुँदैन भन्ने लाग्ने होइन, तर it was good and I like everybody to come and see the movie है, watch the movie, it's really nice.
एकदमै मन पर्यो मलाई चाहिँ। कस्तो भन्दा कतिपय ठाउँहरूमा म एकदमै इमोसनल पनि भएँ। It was very good movie.
त्यही हो, दाइले भन्नुभएको जस्तो एउटा सिम्पल लभ स्टोरी सरल हिसाबले बगेको छ, आनन्द आउँछ हेर्दा होइन। त्यही हो, फिल्म हलमा गएर हेरिदिनु हामी भन्ने त्यही नै हो।
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ र पक्कै पनि अघि तपाईँले हेरिसक्नु भएको छ, रिभ्यूहरू हेरिसक्नु भएको छ रोमियो एन्ड मुनाको फ्राइडेबाट रिलिज भएको मुभीको, र एकदमै धेरैको आँखा रसाएको छ, हाँसी र हाँसी हाँसी निस्किनु भएको छ, आँखा रुँदै निस्किनु भएको छ। र मसँग यहाँ हुन्छ रोमियो एन्ड मुना। एकदमै अघिदेखि सृष्टिको झन् आँखा एकदम रसाइरहेको छ अघिबाट नै, कमेन्ट्स एकदमै राम्रो भएर।
अभियसली अप्रिसिएट भएको हुन्छ होइन सबै। अब त्यो जुन मेहनत हामीले जुन टाइम फ्रेममा हामी काम गरेको हुन्छ, so this is out what we seek at the end of the day के हुन्छ नि। अब मलाई जहाँसम्म लाग्छ जो पनि आउनुभयो यहाँ जेन्युन मान्छेहरू नै आउनुभएको थियो होइन, जसले पनि फिल्म हेर्नु भएको छ र कमेन्ट्स गर्नुभएको छ, कम्प्लिमेन्ट्स गर्नुभएको छ। I think एकदमै राम्रो फिल भएको छ आफूलाई पनि, हामीलाई जुन हाम्रो hard work has paid off जस्तो फिल हुन्छ। सो त्यही हो, अहिले अझै पनि थिएटर्समा लागिरहेको छ। Today is the second day, so I mean third day, र हाम्रो हुन्छ नि भ्युवरसिपहरू पनि बढ्दै बढिरहेको छ every day. So spread the good word of course, and त्यही भन्न रुचाउँछु म।
कतिको सफल भए जस्तो लागिरहेछ, जतिपय भनौँ न एउटा ग्याप बसेर तपाईँले मुभी आफै प्रडक्ट्स गर्नुभयो, भनौँ न अब रिलिज पनि भइसकेको छ, जुन प्रकारको रेस्पोन्स आइरहेको छ त्यो यो चिज गर्दा, यो चिज हेरिराख्दाखेरि चाहिँ आफू कतिको सफल भयो जस्तो भइरहेछ आज थर्ड दिनमा आएर?
Well, I feel successful of course. यो प्रोजेक्ट सकाउनु नै एउटा सक्सेस रेट हो हाम्रो लागि होइन, किनभने कतिको हार्डसिप्स थियो, कतिको अप्स एन्ड डाउन्स थियो हाम्रो लागि। I think र कम्प्लिट गर्न नै आजको दिनसम्म रिलिज गरेर हुन्छ नि दर्शकहरू माझ बसेर हेर्नु नै त्यो एउटा सक्सेस रेट हो होइन। अब कमर्सियल सक्सेस भनेको it follow होइन, त्यो भनेको ढिलो र छिटोको मात्रै कुरा हो। So we still wait and watch होइन, किनभने अफकोर्स हामीले इजिली बनाएको छैनौँ यो चलचित्र, कुनै पनि त्यतिकै हुन्छ नि। It's not it wasn't built, Rome was not built in a day भने जस्तो यो एक दिनकोमा बनेको होइन। It's quite a while. So त्यसको लागि hard work will definitely pay off, but so far I am happy personally होइन। जति पनि फिडब्याक आएको छ, जति पनि कम्प्लिमेन्ट्स कमेन्ट्सहरू आएको छ, I'm like on the top of the world.
केही कमेन्ट्सहरूको कारणले होला सृष्टिको आँखा पनि एकदम रसाइरहेको छ। के कारणले गर्दाखेरि चाहिँ कुन चाहिँ कुराले तपाईँको एकदमै मन छोयो, आँखाबाट आँसु नै आयो?
I think अघि त सरी हाम्रो दिदीहरूले कस्तो पोजिटिभ फिडब्याक दिनुभयो नि, I think I really like that कि हामीहरू हुन्छ नि फ्रटर्निटीमा अथवा whichever field that we're in, सबैजनाले एकअर्कालाई यसरी नै पोजिटिभली हामीले पुस अपलिफ्ट गर्दै गयो भने I think we just need more people like them, who are so positive and encouraging and अनि I think त्यसले गर्दा पनि मेरो मन छोयो। अनि प्लस त्यही सबैजनाले एकदमै मन पराइदिनु भयो अनि म I'm just very happy हाम्रो होल टिमको लागि। अहिले चाहिँ हुन्छ नि I think Everybody deserves.
हजुरलाई यो जुन प्रकारको तपाईँले क्यारेक्टर प्ले गर्नुभएको छ एज अ रियलमा देख्दाखेरि, मैले हाम्रो अघिल्लो इन्टरभ्यूमा पनि यो कुरा भएको थियो, एज अ रियलमा देख्दाखेरि सृष्टिलाई चाहिँ एज अ गाउँलेको रोलमा हुन्छ नि, मान्छेले अलिकति देखेको छैन, त्यो रूपमा देखेको छैन, यसमा एकदमै डिफ्रेन्ट क्यारेक्टरमा हुनुहुन्छ तपाईँ। डर थियो दर्शकले यसलाई रुचाउनुहुन्छ हुन्न, यो क्यारेक्टरलाई पचाउन सक्नुहुन्छ हुन्न भन्ने?
मैले त्यस्तो त्यति चाहिँ सोचेको थिएन, तर यति चाहिँ लागेको थियो कि that sorry म बोल्न सकेँ।
एकदम
अब त्यो I think मेरो मात्रै होइन, म एक्लैलाई सिङ्गल आउट गर्नै सक्दिनँ कि यो फिल्ममा I think हामी सबैजनाले एकदम विश्वास गरेको हो होइन, सबै क्यारेक्टर्सहरूमाथि, कथामाथि। सो हामी सबैमा कन्फिडेन्स भन्दा पनि एउटा फेथ चाहिँ थियो कि राम्रो केही छ, अनि त्यसरी नै मैले मेरो क्यारेक्टरलाई पनि त्यसरी नै पोजिटिभ उमै लिएको थिएँ। सो एकदम एक्सेप्ट गरिदिनु भयो सबैजनाले, हामी दुवैजनाको क्यारेक्टर प्लस हामी बाँकी सुषमा कार्की अनि सुरक्षा सबैजना, प्रज्वल अनि मेरो बहिनी होइन, सबैजनाले आफ्नो क्यारेक्टर्सहरूलाई कस्तो राम्रोसँग उ गर्नुभयो। हामीले त हेर्न पाउँदैन नि त, अनि अहिले फिल्ममा हेर्दा पनि it's all come together and I think yeah it's just beautiful.
Same question दाइलाई, त्यो क्यारेक्टर जुन तपाईँले प्ले गर्नुभएको छ स्यान्डविच भन्ने बित्तिकै अहिले जिस्काउनु पनि थालेको छन् सायद होइन, किनकि नर्मली हाम्रो यो फिल्म हेरिसकेपछि धेरैले यो चिजहरू चाहिँ मैले अघि पनि पाएँ, स्यान्डविच मी भनेर टाइपको, यो क्यारेक्टरलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ भनेर त्यो डर थियो हजुर?
अफकोर्स अब डर त भइहाल्छ, जुनै पनि क्यारेक्टर हामीले पोर्ट्रे गर्नु अगाडि एउटा कुनै न कुनै नयाँ कुरा त्यो क्यारेक्टरलाई लिँदाखेरि त्यो क्यारेक्टर एनहान्स हुन्छ होइन, उसको बडी ल्याङ्ग्वेजदेखि लिएर उसको जेस्चर्सदेखि लिएर। सो फर्चुनेटली या I feel हुन्छ नि कहीँ न कहीँबाट हाम्रो दिमाग कहाँबाट आयो भने स्यान्डविचलाई एउटा, किन अमेरिकाको मोस्टली हुन्छ नि ग्राब्ड एक्सेस गर्ने हुन्छ नि, एक्सेसेबल भनौँ न, ग्राब त नभनौँ, एक्सेसेबल फुड होइन, किनभने त बिजी हुन्छ मान्छेहरू उता, के खाने स्यान्डविच खाने। सो हामीले अब मोमो मी भनेर त राम्रो सुन्दैन थियो डेफिनेटली। सो अब त्यसको अर्को हुन्छ नि एउटा अब I don't know, अब हामीले कुरा गर्दा त्यसको अर्को डबल मिनिङ पनि हुनसक्छ भनेर। सो that way हामीले क्यारेक्टरको जुन क्यारेक्टराइजेसनलाई एनहान्स गर्छ भनेर त्यसले नै भन्छ नि त, त्यो शब्दले नै भन्छ नि त क्यारेक्टरलाई, okay this guy is a flamboyant guy यस्तो हुन्छ नि। So that is how it came. So I'm happy. अब सबैले हाम्रो चाहिँ एउटा सिग्नेचर त्यो नै होस् भनेर चाहन्थ्यो बोइजमा, त्यो एउटा जिस्किँदा पनि हुन्छ नि एउटा कुनै न कुनै हुक लाइन भन्छौँ हामी। So it worked. So I'm happy to be the one who is doing that hook line भनौँ न।
यो बिचमा चाहिँ अब आजसम्म थर्ड डे भइसक्यो, सन्डे फ्राइडेबाट रिलिज भएको छ, यो बिचमा चाहिँ सबैभन्दा एकदमै राम्रो पाएको रेस्पोन्स चाहिँ केही छ हजुरले जुन चाहिँ एकदमै मन छोएको, जस्तो अघि भर्खर आँखा रसाएको थियो त्यस्तै कुनै रेस्पोन्स अडियन्सबाट पाउनु भएको तपाईँले?
I think मैले एउटा सुनेको चाहिँ I think हिजो भर्खरै सुनेको थिएँ कि द्याट एकजनाले भन्नुभएको थियो कि होइन केटी मान्छेहरूलाई यस्तो हुँदो रहेछ, अब मुनाको जो स्ट्रगल छ त्यस्तै मुना जस्तै अरू पनि हुन्छ नि महिलाहरू हुनुहुन्छ जो मुना जस्तै सर्कमस्टान्सेसबाट आएको। सो अलि केटीप्रति चाहिँ अलिकति हुन्छ नि उनीहरूको जस अलिकति रिस्पेक्ट एन्ड नन जजमेन्टल खालको एउटा फिडब्याक आयो कि अबदेखि यस्तो गर्नु हुँदैन रहेछ भनेर एउटा मेल हाम्रो भ्युवरले भन्नुभएको थियो। सो त्यो चाहिँ राम्रो लाग्यो कि केही पोजिटिभली लिनुभयो भनेर द्याट. हजुर म आज एकदमै सरी।
खुसी देखिरहेको छ होइन, त्यो यो एकदम त्यो हुन्छ नि त्यो खुसी जुन शब्दमा पनि निस्किरहेको छैन।
Yeah, of course we are happy. We are happy.
र सबैजनालाई एकदमै धेरै बधाई छ, पक्कै पनि एकदमै राम्रो मुभी बनाएको छ, एकदमै एप्रिसिएट गर्न लायक मुभी बनाएको छ।
Thank you very much.
धेरै पछि सायद नेपाली इन्डस्ट्रीमा एज अ यस्तो राम्रो लभ स्टोरी हेर्न पाएँ, पर्सनली मलाई एकदमै मन पऱ्यो यो जोडी।
Thank you so much.
Thank you so much दुवैजनालाई। र अझ यो जोडीलाई चाहिँ हामीले दोस्रो तेस्रो चौथो हप्तासम्म पनि देख्न यसरी नै पाइरहौँ, यसरी नै यहीँ इन्टरभ्यू लिइरहनु पायौँ।
Definitely हुन्छ। Yes.
र thank you so much दुवैजनालाई। अन्त्यमा के छ?
Thank you so much. Well, अहिले रोमियो एन्ड मुना थिएटर्सहरूमा लागिरहेको छ, सो एकचोटि गएर आउनुहोस्, हेर्नुहोस्। So I think you won't be disappointed. I think होइन, you won't be disappointed. So yeah, a humble request to all.
हजुर, सेम। अल्सो अहिलेसम्म जो जसले हेर्नुभएको छ अनि हामीलाई यति राम्रो पोजिटिभ फिडब्याक्सहरू दिइरहनु भएको छ, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु कि हामीलाई यति इन्करेजमेन्ट मिलिरहेको छ अनि केही नयाँ ट्राई गरे पनि होइन, हामी राइट ट्र्याकमै छौँ जस्तो फिल भइरहेको छ अहिले। अनि उहाँ जसले हेर्नुभएको छैन, मेरो पनि रिक्वेस्ट छ कि एकचोटि चाहिँ हेरिदिनुहोस्। I think केही मन छुन्छ डेफिनेटली। Thank you.
एक शब्दमा भन्नुपर्दाखेरि धेरै पछि यतिको राम्रो नेपाली मुभी लभ स्टोरी जनरमा हेर्न पाएको, कति मोमेन्ट्सहरू अहिले पनि दिमागमा घुमिरहेछ। लभ स्टोरीले त्यो छाप छोड्नुपर्छ जहिले पनि, एकछिनसम्म फिल्म सिद्धिएको एकछिनसम्म पनि त्यसको पात्रहरू, त्यसको कति पन्चेसहरू घुमिरहनुपर्छ। अनि एक्ज्याक्टली त्यही नै फिल भयो मलाई चाहिँ रोमियो एन्ड मुनामा।
रिमा?
पर्सनली मलाई त एकदमै एन्टरटेनिङ लाग्यो होइन, एभ्री एङ्गलबाट, including the comedy part specially. म कति ठाउँहरूमा त्यो जुन हिसाबले क्यारेक्टरहरूलाई इस्टाब्लिस गरेको थिएँ, I was very much impressed. अनि I love the film. I think अब नेपालमा कस्तो खाले फिल्म चल्छ भनेर प्रिडिक्ट गर्नै गाह्रो छ क्या। अब यतिको it's a simple love story, अब यो फिल्म पनि चलेन भने नेपालमा के चल्छ भनेर सोध्ने बेला आउँछ जस्तो लाग्यो मलाई।
एक्ज्याक्टली एकदमै राम्रो बिजनेस गर्नुपर्ने फिल्म हो, किनभने मनमुटुमा बस्ने खालको फिल्म रहन्छ क्या यो चाहिँ। फिल्म हेरेर सिधैपछि ठ्याक्क थाहा हुन्छ।
तपाईँ सिनेमा घरमा पनि केही समय अगाडि चलेको गसिप चलेको व्यक्तिसँगै आउनु भएको रहेछ, उहाँ लजाएर पछाडि बस्नुभयो, उहाँलाई अगाडि बोलाउनु मिल्छ?
यो गसिप कहाँबाट आयो मलाई पनि थाहा छैन।
उहाँलाई अगाडि बोलाउनु मिल्दैन?
मैले बोलाउने किन
तपाईँले बोलाउनु न,
बोलाइदिनुहोस् प्लिज।
तपाईँहरू त्यसै त्यो गसिप बनाउनु खोजे जस्तो लाग्छ।
बोलाइदिँदा केही हुँदैन।
होइन, अहिलेको ध्यान आकर्षण चलचित्रमा गर्दा
होइन, प्लिज आफै बोल्नु, चलचित्रमा
होइन,
उचित होला कि
हुनुपर्छ।
यो पनि चलचित्र रिलेटेडै भयो नि त, रोमियो एन्ड मुना प्रेम कहानी भयो, उहाँहरू पनि गसिप बनिरहेछ।
जस्तो लाग्यो होइन? ए ओके, ए सही हो, म सहमत छु तपाईँको कुरामा।
अब रिमाले सपोर्ट गरेपछि बोलाउनै पर्यो।
हजुर, होइन आउनुपर्ने हो।
मैले उसलाई सपोर्ट गरेको, मलाई नफसाउनुहोस्।
विशाललाई पनि विशालजीलाई सम्झाइदिनुहोस् कसैले कि उहाँले एउटा चलचित्र निर्देशन गरिसक्नु भएको छ।
कोहलपुर एक्सप्रेसका डिरेक्टर
बिर्सिनुहुन्छ फेरि।
ओके, मैले के बिर्सेँ जस्तो लाग्यो।
आउनुहोस् त तल।
प्लिज यहाँ आउनुहुन्छ, you can fit in.
कस्तो लाग्यो फिल्म यहाँलाई?
एकदमै राम्रो छ। अब स्पेसली चाहिँ आफ्टर लङ टाइम एउटा मिठो रोमान्टिक फिल्म हामीले हेर्न पाएका छौँ।
ला एकछिन उहाँलाई जान दिउँ त पहिला। It's alright.
काफी अप्ठ्यारो भयो। अनि हामी तिनैजना रहेछौँ है त्यो सिओडब्लु गाउँबाट। ओके,
आज रोमियो मुनाको कुरा गरौँ।
अनि एकदमै राम्रो छ। मेन चाहिँ मलाई यसको यो फिल्मको डिरेक्सन एकदम राम्रो राम्रो लाग्यो। नरेशजीले एकदमै डिटेलमा काम गर्नुभएको छ हरेक चिज। अनि भिएफएक्सको जुन पात्र युज गरिएको छ एउटा, त्यसलाई सायद राक्षसको रूप दिनुभएको छ उहाँले, र जसले चाहिँ केटीको क्यारेक्टरलाई अझै धेरै हुन्छ नि ह्युज डेफिनेसन दिएको छ। त्यो मलाई एकदमै राम्रो लाग्यो। त्यसको अप्स एन्ड डाउन्स राम्रो लाग्यो र ओभरअलमा फिल्म नै फ्यान्टास्टिक छ।
त्यो अडियन्सको लागि राख्नुपर्ने कुरा हो।
यस्तो हो कि love story, yes.
गइहाल्दो रहेछ फ्लोमा।
So there is like, it's not just the story or performance of the artist होइन, त्यहाँ फिल्ममा चाहिँ हेर्न लायक अरू नयाँ चिजहरू पनि एक्सपेरिमेन्ट गरिएको छ। When we watch a love story, the best thing is audience बनेर हेरिराख्दाखेरि त्यो दुईटा पात्रको मिलन भइदियो हुने, त्यो पात्रहरू नछुटिए हुने हुन्छ। अनि यो फिल्म हेर्दा त्यस्तै नै हुन्छ। And it's a happy ending. I always like happy ending, so it's a beautiful love story.
सिम्बल्सहरू जुन तरिकाले युज गरिएको छ, प्राय नेपाली चलचित्रमा चाहिँ हाम्रो कलात्मक क्रिएटिभिटीहरू मिस भइरहेको भन्ने कुरा जुन हामी जहिले पनि कम्प्लेन गर्थ्यौँ, I think केही हदसम्म यो चलचित्रले चाहिँ त्यस्तो सिम्बल्सहरू युज गर्ने प्रयास गरेको छ। अनि त्यो एकदमै मिठो राम्रो राम्रो तरिकाले त्यो सक्सेसफुल भएको छ जस्तो लाग्छ।
Very good, very good. Enjoyed it. It was different. अब नेपाली मुभी भनेपछि we had come with a different expectation अघि, तर एकदमै हाम्रो एक्सपेक्टेसनलाई मात गर्यो भने एक्सपेक्टेसन नेपाली अब यहाँको टेक्निकली अलिकति त्यो लेभलमा हुँदैन भन्ने लाग्ने होइन, तर it was good and I'd like everybody to come and see the movie, eh?
तपाईँहरूको एक्सपेक्टेसन के हुन्छ नेपाली फिल्मलाई लिएर?
Watch the movie. It's really nice. And especially he's stolen the show. And she's looked as beautiful as ever.
Thank you, ma'am.
Thank you so much ma'am, thank you.
Yeah, thank you.
मलाई एकदम राम्रो लाग्यो पर्सनल्ली, मलाई एकदम मन पर्यो चलचित्र होइन। एउटा सेन्टिमेन्ट्सको हिसाबले कमेडी पनि एकदम उत्कृष्ट लाग्यो मलाई। एउटा राम्रो चलचित्र बनेको जस्तो मैले फिल गरेँ। मलाई पर्सनल्ली मलाई एकदम मन पर्यो।
सृष्टि, अब यो रोमियो एन्ड मुना र बाँध मायालेमा चाहिँ के फरक पाइन्छ होला सृष्टिको भूमिकालाई लिएर?
सृष्टिको भूमिकालाई लिएर अब यो
फिल्म रिलिज हुन बाँकी छैन।
हाम्रो अब बाँधामाले रिलिज हुन बाँकी छ। बाँधामालेको सब्जेक्ट अर्कै हो, रोमियो मुनाको सब्जेक्ट अर्कै हो, क्यारेक्टर अर्कै हो भने त्यो भूमिका त फरक हुन्छ नै पक्कै पनि।
आर्यनजी, कतिको इन्जोय गर्नुभयो फिल्म हेरेर?
Oh God, seriously, एउटा फुल बिग क्यानभसको सिनेमा हेरेँ एन्ड एकदमै मन पऱ्यो मलाई चाहिँ। कस्तो भन्दा कतिपय ठाउँहरूमा म एकदमै इमोसनल पनि भएँ। It was very good movie, very good movie.
Best लागेको के छ तपाईँलाई फिल्मको?
नयाँ चिजहरू धेरै छ होइन। ह्याट्स अफ टु नरेश, हाम्रो फिल्मको डिरेक्टर हुनुहुन्छ, and Vinay and Srishti, they make really nice couple and everything, like एउटा कम्प्लिट सिनेमा हेरेको मलाई चाहिँ फिल भयो and I like it so much. एक दुई ठाउँमा चाहिँ मलाई एकदमै आँखा रसाएको पनि आफूले फिल गरिरहेको थिएँ। सो या।
अनि एकदमै रमाइलो लभ स्टोरी छ। अनि सृष्टिको काम अमेजिङ। अनि विनय श्रेष्ठ दाई त अब लाइक is good होइन। अनि सबभन्दा रमाइलो लागेको चाहिँ फिल्मको जस्तो खालको स्क्रिन प्ले छ, एटलिस्ट इङ्गेजिङ छ हुन्छ नि, कतैतिर पनि बोर हुँदैन फिल्म फर्स्टदेखि लास्टसम्म। It's good.
Okay, नाजिरलाई कलाकारको हिसाबले हेर्दाखेरि पर्फर्मेन्स र ओभरअल फिल्म?
फिल्म राम्रो बनेको छ अनि अफकोर्स सृष्टिको काम एकदम राम्रो छ। अनि त्यही हो, दाइले भन्नुभएको जस्तो एउटा सिम्पल लभ स्टोरी सरल हिसाबले बगेको छ, आनन्द आउँछ हेर्दा होइन। त्यही हो, फिल्म हलमा गएर हेरिदिनु हामी भन्ने त्यही नै हो।
Thank you so much.
Thank you so.